अहिले बुलबुलेको ताल, बुलबुले उद्यानभित्र छिरेका छौँ। म पहिलोपटक बुलबुलेको तालमा 2061 सालमा आइपुगेको थिएँ। अहिले चाहिँ 2082 गर्दाखेरि 61, 71, 81, 82 भनेपछि लगभग 21 वर्षपछि फेरि आइपुगेको रहेछु। त्यो बिचमा दुई तिन पटक त आएको थिएँ सुर्खेततिर, तर यो भित्र आउने मौका चाहिँ मिलेको थिएन। 61 सालमा आउँदाखेरि चाहिँ लगभग म एउटा सानो कामले आएको थिएँ, एक महिना जति बसेको थिएँ। त्यति बेला यो बुलबुलेको ताल प्रायः जसो दैनिक जस्तो आइरहन्थ्यो। त्यति बेला 3 रुपियाँ कि कति थियो इन्ट्रान्स, अहिले चाहिँ इन्ट्रान्स चाहिँ 20 रुपियाँ भएर रहेछ। यो पनि राम्रै कुरा हो। त्यति बेला आउँदाखेरि चाहिँ मसँग हाम्रो उदय मो आउनु भएको थियो र अर्को चाहिँ हाम्रो डम्बर आगे आउनु भएको थियो। उदय मो अहिले बाहिर हुनुहुन्छ, डम्बर आगे चाहिँ अहिले काठमाडौँमै हुनुहुन्छ। र यो जसले हेर्नुहुन्छ यहाँ वरपरका साथीहरू सबैको नाम त कतिको मैले बिर्सिसकेँ, कतिको चाहिँ बिर्सिनै सकेको छैन। त्यो मेरो मुटुमै छ भन्छ नि, मुटुमै छ। उहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट फेरि पनि यो 21 वर्ष पछाडि शुभकामना छ। सबैलाई सम्झिरहेको छु। त्यति बेलाका धेरै मिठा मिठा पलहरू हामीले यहाँ सुर्खेतमा आएर व्यतीत गरेका थियौँ। त्यो त अब व्यक्त गर्नै सकिँदैन। त्यति बेला यो बुलबुलेको ताल जाने बाटो पनि यस्तो थिएन, अलिकति अर्कै थियो। अहिले चाहिँ धेरै राम्रो बनाएछ, बाटो बनाएछ, फुटपाथ बनाएछ, बोट बिरुवाहरू रोपाएर रहेछ, रङरोगन गराएर रहेछ, कम्पाउन्डिङ गराएर रहेछ, निकै गराएर रहेछ गर्न त। त्यो बेलामा अलिकति द्वन्द्वकाल पनि थियो, माओवादी काल पनि थियो र कहिलेकाहीँ त यहाँ हामी सँगै हामी पनि आउँदो रहेछौँ, उनीहरू पनि आउँदो रहेछ। हामीलाई थाहै नहुने, उनीहरू त आएर गइसके पछाडि बल्ल पुलिसले हामीलाई केरकार गर्ने कि तिमीहरू नै हो भनेर। अब हामी त कहाँ हुनु बिचरा है, हामी त यसो घुम्न आएको यहाँ, अनि घुम्न आएको भन्यो, अनि प्रमाण देखा भन्ने, अनि भयो भरको सबै देखाउने, झोला चेक गर्ने, त्यो देखाउने गरेर पनि यहाँ त्यस्ता छडाउनु पनि छन् भनौँ न। र काठमाडौँबाट आउँदाखेरि चाहिँ यहाँ 3 दिनमा आएको फेरि यहाँ चाहिँ, किनकि त्यो बाटोमा चेक हिँड्नुपर्ने, बाटोमा चेक है झरेर हिँड्नुपर्ने गर्दाखेरि 3 दिनमा बल्ल सुर्खेत आइपुगेको। अहिले त बिहान हिँड्यो बेलुका आइपुगिहाल्छ, समस्या छैन। ल राम्रो यो बिरुवाहरू पनि गमला स्ट्यान्डहरू पनि गरेर बाटोमा निकै राम्रो गरेको छ। त्यो कल्की कि के भन्छ नि, यो पनि फुल्ने बेलामा त रातो पहेँलो राम्रो देखिन्छ नि, लथरक्क लर्किन्छ। ल दुधको दुध पानीको पानी छुट्याउने राजहाँसहरू। अहिले चाहिँ यो साइडतिर यसो आस्थाले जोडिएको मन्दिरहरू पनि गरेको रहेछ, सानतिनो सानतिनो ग्राउन्डहरू। पहिला जङ्गल, बोट बिरुवा र हिलो थियो, अहिले चाहिँ निकै राम्रो व्यवस्थित गरेको रहेछ र गर्ने क्रम पनि जारी नै रहेछ।
अब भन्यो भने गफला जस्तो हुन्छ। यो बुलबुलेको ताल खोज्नलाई मलाई चाहिँ 5 दिन लागेको थियो है त्यति बेला। म त अब फेवाताल रूपताल देखिरहेको, त्यतैतिर बसिरहेको। अब यहाँ आएर सधैँ हेर्छु छैन, ताल कहाँ छ भन्दा यही हो भन्छ, छैन। उतापट्टि हिलो हिलो थियो आल जस्तो, पछि त बुलबुलेको ताल भनेको त यहीको रहेछ। यो जस्तो ट्याङ्की जस्तो छ नि, यो लभको उसो यो हरियो सिमेन्टेड गरेको, यसको उतापट्टि धारा छ, एकातिर महिला एकातिर पुरुष नुहाउँछन्। हामी पनि त्यहाँ दैनिक आएर नुहाउँथ्यौँ, कहिलेकाहीँ त बिहान बेलुका नुहाउँथ्यौँ। र यहाँ चाहिँ खास चाहिँ यो पानी चाहिँ तलबाट मूल उम्रे जस्तो बुलबुल बुलबुल गरेर आउँदो रहेछ कि, त्यही भएर यसको नाम नै बुलबुलेको ताल रहन गएको। यतापट्टि यो लाइनमा चाहिँ पुरुषहरू नुहाउन मिल्छ है, नुहाउनु लुगा धुन। उता पारिपट्टि चाहिँ महिलाहरू हो, तर कहिलेकाहीँ महिला नआएको बेलामा पुरुषहरू पनि नुहाइदिन्छ। अहिले त पुरै यस्तो ब्रिकहरू ओछ्याएर बाटोहरू पनि गराएको रहेछ। यता ताल चाहिँ अझै बढाउने बनाउने क्रम जारी नै छ। अहिले चाहिँ यहाँ सुर्खेतमा चाहिँ बुलबुले तालमा बोटिङ पनि गर्ने रहेछ। पहिला त्यति बेला त कहाँ यो यस्तो हुने नि, पुरै खेतमा दलदल जस्तो थियो। अहिले चाहिँ राम्रो गरेको छ सबै छेकेर पक्कै बुलबुले ताल, यो तालको रूप निकालेको छ। यसमा चाहिँ अब यो बच्चाहरूको बिदा भएको बेलामा, कुनै त्यस्तै फङ्सन भएको बेलामा स्याटरडे चाहिँ यहाँ चाप बढ्छ अरे। यहाँ दुईवटा बोट रहेछ। जसले यो हेर्नु भएको छ त्यति बेला चाहिँ 21 वर्ष अगाडि चाहिँ यो ताल थिएन, अर्कै खालको थियो। त्यति बेला बुलबुलेको ताल भनेर निकै चर्चित पनि थियो र अहिले आउँदाखेरि चाहिँ यो ताल वास्तवमै ताल जस्तो भएको छ, राम्रो बनेको छ। मान्छेको प्रेसर पनि निकै हुँदो रहेछ बिदाको बेलामा, छुट्टीको बेलामा। र यहाँ पिकनिक स्पोटदेखि लिएर घुमफिरदेखि लिएर सुटिङ गर्नेदेखि लिएर टिकटक बनाउनेहरू पनि थुप्रो हुँदो रहेछ। र यो ताल चाहिँ अहिले गजबको छ। त्यति बेला चाहिँ अब मसँग जो जो सम्पर्कमा थिए, जो जो आएको थिए यता घुम्नलाई अथवा गफ गर्नलाई अथवा यहाँ नुहाउनलाई, लुगा धुनलाई, सबैलाई अहिले मैले सम्झिरहेको छु। त्यति बेलाको यदि यो तपाईँहरूले भिडियो हेर्नुभयो भने तपाईँहरूले नै स्मरण गर्न सक्नुहुनेछ। क्या गजब थियो। अहिलेको अब बुढेसकाल लागिसक्यो, यस्तै छ। त्यति बेला हामी यहाँ घुम्न आउनेहरू अहिले त अब कोही कोही त यहाँ धेरै कम छन्, सबै प्रायः जसो बाहिर छन्, विदेशतिर छन्, विदेश गइसके, कोही जाने आउने गरिरहेछन् भने कोही विदेश पलायन नै भइसके। केहीसँग चाहिँ मेरो सम्पर्क अझैसम्म नै छ, तर धेरैसँग चाहिँ त्यति बेला यस्तो सामाजिक सञ्जाल नभएको हुँदाखेरि त्यति सम्पर्क हुन सकिरहेको छैन। यहाँका भाइहरू बहिनीहरू पनि थुप्रो थियो त्यति बेला। अनि हामी यहाँ प्रायः जसो कहिलेकाहीँ त दिनमा दुईचोटि पनि आउँथ्यौँ, बिहान एकचोटि बेलुका एकचोटि। दिउँसो आफ्नो एउटा ट्रेनिङ थियो, एउटा प्रशिक्षण कार्यक्रम थियो त्यसैमा, र बिहान र बेलुका चाहिँ हामी यहाँ आउने, नुहाउने, लुगा धुने, अनि बाहिर चाहिँ मिठो जेरी पुरी अनि त्यो नमकिन पाउँथ्यो कि, टक्क त्यो खाने अनि बस्ने गर्थ्यौँ। मेन बुलबुलेको ताल यही नै हो।
बुलबुलेको तालको यो जुन यहाँ नुहाइराखेको छ, यो चाहिँ पुरुषको लाइन हो। यतापट्टि छ नि, यो साइडमा चाहिँ फेरि महिलाहरूको हो। महिला पुरुष नुहाउने, लुगा धुने गर्थे। अब पहिला पहिला चाहिँ अझै भिड हुन्थ्यो, अहिले त्यति साह्रो भिड छैन बरु है। पहिला पहिला धेरै भिड हुन्थ्यो। लगभग यहाँ वरिपरि चाहिँ काँक्रे बिहार, देउती बजै पनि छन्, त्यता पनि हामी घुम्न जान्थ्यौँ त्यति बेला। अहिले चाहिँ अब मेरो यो एकदम सर्ट भिजिट हो चितवन, के अरे सुर्खेत चाहिँ, त्यही भएर म चाहिँ सायद त्यतातिर जान सक्छु या सक्दैन, मलाई यति कन्फर्म छैन। Hello guys, bye bye.